ढङ्गबाट, विवादास्पद ढङ्गबाट राज संस्थालाई पाखा लगाउने काम भएको, जसको परिणाम आज के भइरहेछ तपाईँ हामी देखिरहेका छौँ।
2062-63 सालको जनआन्दोलनको लहर थियो नि, उभार थियो नि, जनलहर क्या, जनसागरले त राज संस्थालाई साँच्चीकै भने त्यतिखेर।
अब ऋषिजी, तपाईँ फेरि दुःख नमान्नु होला, म फेरि तपाईँलाई चाहिँ सत्य कुरामा लिएर आउनु पर्ने भएको छ। तपाईँ पनि त्यो आन्दोलनकै वरिपरि घुमिराख्नु भएकै थियो होइन? त्यो आन्दोलन कहिले अन्त भएको भन्नुहोस् त?
आन्दोलन त वैशाख 11 गते,
वैशाख 11 कति बेलाको अन्त भयो?
राति 11 बजे
हो, राति 11 बजे राजाबाट शाही घोषणा भएपछि आन्दोलन अन्त्य भयो। त्यो शाही घोषणाको मस्यौदा तत्कालीन नेपाली कांग्रेसको सभापति गिरिजा प्रसाद कोइरालाको महाराजगञ्ज स्थित निवासमा तयार भएको सम्झौताको घोषणालाई राजाले पढेपछि आन्दोलन सफल भयो भनेर सबै आन्दोलनकारी घर फर्के। अर्थात् 62-63 को आन्दोलनले राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गरेको होइन कि त्यो आन्दोलनको अन्त्य राजा र आन्दोलनकारी शक्तिहरूका बीचमा सम्झौता भएर टुङ्गिएको, जुन सम्झौताको आधारमा प्रतिनिधि सभाको पुनर्स्थापना भयो, जुन सम्झौताको आधारमा राजाबाट गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति भयो, जुन सम्झौताकै धरातलमा टेकेर 2063 साल जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले एउटा ऐतिहासिक घोषणा पत्र पारित गर्यो र जुन घोषणा पत्रमा नेपालबाट राज संस्थालाई हटाउने होइन कि नेपालमा अबदेखि भविष्यमा नेपालको राजगद्दीमा राजाको छोरी पनि बस्न पाउने व्यवस्थालाई चाहिँ आन्दोलन सकिएको केही महिना पछाडि गरिएको छ।
त्यसलाई त पछि परिवर्तन गरियो नि,
हो, त्यो त प्रश्न त भयो कि आन्दोलनबाट त होइन नि त।
परिवर्तन त भयो नि, आन्दोलनको म्यान्डेट अनुसार हो नि, जनचाहना अनुसार त हो नि।
के म्यान्डेट छ? म्यान्डेट अब तपाईँ होइन
त्यसलाई त हेर्नु, तपाईँले एउटा जनताको कुरा त स्वीकार्नै पर्छ। हेर्नुहोस्, नेपाली जनता सडकमा आएकै हो होइन।
सुन्नु, म होइन, तपाईँ सुन्नु न,
राज संस्थाको जुन त्यतिखेर तपाईँको नेपाली जनताको ले नै राज संस्थाको अन्त्य गर्नको लागि ढोका त खोलिदिएको हो नि, तपाईँ मान्नुहुन्छ नि त्यो कुरा राजतन्त्रको अन्त्यको लागि?
होइन सुन्नु न, होइन त्यो आन्दोलनमा माओवादीहरू पनि सहभागी थिए। त्यस कारणले गर्दाखेरि माओवादीहरूले सडकमा गणतन्त्रको नारा लगाएकै हो। नारा नलागेको भन्दिनँ, माग नभएको भन्दिनँ, तर अन्त्य कहाँ भएको थियो? सम्झौतामा। जब सम्झौतामा गएर तपाईँ अन्त्य गर्नुहुन्छ र अहिले आएर चाहिँ के भनेदेखि म्यान्डेट चाहिँ त्यो थियो भनेर चाहिँ त्यो जनआन्दोलनलाई मन चिन्ते झोली बनाइदिने के कुरा?
होइन, त्यो त दलले अहिले मानेका छैन नि, कुनै दलले मानेका छन् अहिले त्यतिखेरको सम्झौता तपाईँ मान्नुहुन्छ?
धोका दिएपछि के हुन्छ? त्यसको परिणाम अहिले देशले भोगिराखेको छ।
अनि जस्तो तपाईँ एउटा बौद्धिक चिन्तनशील एउटा राजनीतिज्ञ, तपाईँलाई पनि म एउटा कुरा स्पष्ट रूपमा राख्छु।
अहिलेको देशको अवस्था के भइरहेको छ?
आज 240 वर्ष राज संस्थाले मुलुकमा शासन गर्यो, नेपाली जनताले के पायो?
गलत।
देश दिनु गरिबी, अशिक्षा, भोकमरीमा पुग्यो।
अब होइन सुन्नु न, अब तपाईँले यो सब होइन सुन्नु न, तपाईँले हेर्नुहोस् यो होइन, अब यसको निमित्त मलाई अलिकति बोल्न दिनुहुन्छ तपाईँ?
राजाले केही दिए त्यतिखेर शासन गर्दाखेरि? यो गम्भीर प्रश्न त नेपाली राजनीतिमा छ नि। होइन, बोल्नुहोस् न केही कुरा।
अब तपाईँ धेरै बिचमा हस्तक्षेप नगर्नुहोस् चाहिँ। पहिलो कुरा तपाईँ चाहिँ इतिहास बुझिराख्नुहोस्। नेपालमा 240 वर्षसम्म राज संस्था थियो, तर 240 वर्षै नेपालमा राजाले राज शासन गरेको होइन।
तर काहीँ न काहीँ भूमिका त थियो नि, त्यो त मानौँ।
सुन्नुहोस् न, फेरि भन्न दिनुहोस् न, तपाईँ चाहिँ सुन्नु, धैर्यता पनि राख्नुहोस् चाहिँ कि प्रश्न यति गम्भीर सोध्नु भएको छ, त्यसको जवाब तपाईँले सुन्नु भएन भनेदेखि तपाईँले पूर्वाग्रह राखेर कुराहरू राख्नुभयो भनेदेखि त यो अन्तर्वार्ता के अर्थ आउँदैन।
होइन, पूर्वाग्रह छैन, म त हेर्नु
सुन्नु, त्यही म भन्दैछु। त्यस कारणले म तपाईँ के भन्दैछु भने नेपालमा 240 वर्षदेखि राज संस्था भए तापनि सधैँ राज संस्थाले शासन गरेको होइन। तैपनि तपाईँले उठाउनुभयो नेपालमा राज संस्थाले के दियो भनेर चाहिँ मैले तपाईँलाई चाहिँ जवाब दिनै पर्छ। राजा र जनताको साझा प्रयासबाट आज तपाईँ हामीले नेपाली भन्ने गौरव प्राप्त गरेका हौं। नेपालको एकीकरण भएको। राजा र जनताको साझा प्रयासबाट 2007 सालमा क्रान्ति भएर 104 वर्षीय जहानीय शासनको अन्त भएर प्रजातन्त्रको युग प्रारम्भ भएको, जसको कारणले गर्दाखेरि आज तपाईँ हामी यो अवस्थामा आइपुगेका छौँ। राजा र जनताको साझा प्रयासबाट नेपालको राष्ट्रियताको सुदृढीकरण भएको, जसको कारणले गर्दाखेरि आज विश्व मानचित्रमा नेपालले चाहिँ शिर ठाडो बनाएर बस्ने अवस्थाको सिर्जना भयो। राजा र जनताको साझा प्रयासबाट, एकछिन सुन्नुहोस्, तपाईँले प्रश्न उठाए, सुन्नुहोस्, म भन्न दिनु भएन भनेदेखि तपाईँको फेरि जनतालाई भ्रम हुन्छ।
होइन, त्यो कुरा त्यसमा विमति पनि धेरै कुराहरू छन्।
होइन सुन्नु, केमा विमति छ? प्रजातन्त्र आएकोमा राजा र जनताको साझा प्रयासमा प्रजातन्त्र आएको होइन।
प्रजातन्त्र राजाको चाहनाले आएको होइन, नेपाली जनताको चाहनाले आएको हो नि।
राजा नेपाली जनता र राजाको साझा प्रयासबाट त्रिभुवन, राजा त्रिभुवनले राजगद्दी छोडेर चाहिँ जनताको आन्दोलनलाई साथ दिएको होइन।
त्यतिखेर राणाहरूको कारणले पनि राजाले जनतासँग कारण त धेरै
अब कारण छोडिदिनुहोस् न, सुन्नुहोस्, अब यो सबै पूर्वाग्रही कुरा नगर्नुहोस्। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको होइन हो।
त्यो त एकीकरण गरेको हो, हामी मान्न तयार छौँ त्यसलाई।
त्यसपछि तपाईँको चाहिँ मान्नुहुन्छ भने प्रजातन्त्रको पनि कुरा त्यही हो। अहिले आएर हेर्नुहोस्, राजा त्रिभुवनको योगदानलाई जुन किसिमबाट अवमूल्यन गर्ने एक थरी चाहिँ इतिहास मेटाउनेहरूको जुन प्रयास भइराखेको छ, त्यस्तो चाहिँ बहकाउमा लाएर जनतालाई भ्रम पार्ने कुरा नगर्नु। हेर्नुहोस्, इतिहास इतिहासको रूपमा रहन्छ। त्यसै गरी नेपालमा नेपालको विकासको निमित्त म अहिले तपाईँलाई चाहिँ एउटा कुरा भनौँ, पूर्व पश्चिम राज, एकैछिन सुन्नुहोस्, पूर्व पश्चिम राजमार्ग कहिले बन्यो नेपालमा चाहिँ सुन्नुहोस् एकछिन, नेपालमा भूमि सुधारको चाहिँ क्रान्तिकारी भूमि सुधार कहिले सुरु भयो?
अब
नेपालमा मुल्की ऐन कहिले सुरु भयो? यी सब कुराहरू होइन, सुन्नु होइन सुन्नु न, अब त्यो बेलाको परिस्थिति अनुसार भएका कामहरूको पनि हामी सही मूल्याङ्कन गरौँ भन्ने मात्र हो।
तर जनता गरिब भए, केही मान्छेहरू धनी भए त्यतिखेरको भूमि सुधारले
इतिहासको लामो कालखण्डमा केही विवादास्पद निर्णयहरू भयो होला, त्यो बेग्लै भयो होला नि, त्यो चाहिँ त्यो भयो होला, तर त्यसको आधारमा अनि त्यसको आधारमा राज
भयो नि, दरबारबाट पनि भएको छ नि, राजाहरूबाट पनि धेरै गल्ती भएको छ नि, त्यो त स्वीकार्न तयार हुनुहुन्छ नि तपाईँ। प्रजातन्त्रको घाँटी निमेट्ने काम त दरबारबाट भएको हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
होइन मान्दैन चाहिँ यस्तो यो फाल्तु कुरा नगर्नु, भएको होइन।
पूर्व राजा ज्ञानेन्द्रबाट भएको होइन, माघ 19 ल्याउनु पनि त्यो गलत,
प्रजातन्त्रलाई निमोट्ने काम त्यो बेलाको जनयुद्ध भनौँ या चाहिँ त्यो बेलाको चाहिँ हिंसात्मक जनयुद्धमा उत्रिएको माओवादीबाट जुन किसिमको परिस्थिति आयो, त्यो बेलाको परिस्थिति म सुन्नु, तपाईँ हेर्नु कस्तो चाहिँ इतिहासलाई चाहिँ गलत ढङ्गबाट गर्ने, तथ्यलाई बङ्ग्याउने कुरा चाहिँ नगर्नुहोस् न। मेरो खालि अनुरोध सत्य कुरा राख्नुहोस्। म तपाईँलाई चाहिँ भनौँ, प्रतिनिधि सभाको के अरे त्यो विघटन राजाले गरे हो? प्रतिनिधि सभाको विघटन सुन्नुहोस् न, प्रतिनिधि सभाको विघटन तत्कालीन प्रधानमन्त्री, अब फेरि चाहिँ तपाईँ चाहिँ के सुन्नु, गलत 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 म सुन्नु, म भन्दैछु, तपाईँ सुन्नुहोस् न ऋषिजी, मलाई लाग्छ चाहिँ के भन्नु तपाईँलाई अलिकति मैले धैर्यताको पाठ सिकाउनै पर्ला जस्तो भइसक्यो, समय जान लागिसक्यो, कुराहरू चाहिँ तपाईँको चाहिँ मलाई बोल्नै दिनु हुँदैन।
त्यो त वातावरण त बन्दै गएको हो नि। तपाईँ पनि त एउटा त्यतिखेर भुक्तभोगी नै हुनुहुन्थ्यो नि, तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो।
म तपाईँले यत्रो गम्भीर आरोप लगाउनु भयो कि प्रजातन्त्रको घाँटी निमोट्ने काम चाहिँ राज संस्थाबाट राजाबाट भयो। म त्यसलाई अलिकति व्याख्या गर्नु खोजिराखेको छु। होला राजाको पनि म त केही कदमहरूमा विवादास्पद छन् भन्ने कुरालाई अहिले हामी नजरअन्दाज नगरौँ, तर एउटा कुरो इतिहास तथ्य कुरा के हो भनेदेखि तत्कालीन प्रतिनिधि सभाको विघटन राजाबाट भएको होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाबाट भएको। त्यस पछाडि
अब हामी त इतिहासतिर नजाउँ, वर्तमानतिर अब अहिलेको
सुन्नुहोस्, होइन सुन्नुहोस्, तपाईँले आरोप लगाइसके आरोप फिर्ता लिनुहोस्, होइन भनेदेखि त आरोपलाई मैले खण्डन गर्नुपर्छ।
होइन, म फिर्ता लिने पक्षमा छैन, किनभने प्रजातन्त्रको बारेमा होइन।
होइन सुन्नु न, अब त्यसपछि तपाईँ मात्रै एक्लै बोलिराख्नुहोस् नि,
भन्नुहोस् न के त अब, के त निकास के त?
अनि सुन्नुहोस् न, पहिला मलाई भन्न दिनुहोस् न। तपाईँले यत्रो चाहिँ जवाब प्रश्न उठाउने अनि त्यसको चाहिँ के भनेदेखि उपन नगर्ने हो भनेदेखि त यो तपाईँको के भन्छ, तपाईँको कुरा सुन्न त म आ होइन नि, मेरो कुरा तपाईँले चाहिँ सुन्नुहोस् न धैर्यतापूर्वक।
हजुर हजुर,
त्यसपछि तपाईँको शेरबहादुर देउवाको ले 6 महिनाभित्रमा चाहिँ निर्वाचन गर्नुपर्ने थियो। त्यो निर्वाचन गर्नलाई के राजाले रोक्या हो? निर्वाचन गर्न नसकेर 14 महिनासम्म चाहिँ म्याद थप्नको निमित्त शेरबहादुर जानुभयो। र अर्को कुरा तपाईँलाई म भन्छु चाहिँ शेरबहादुरजीको चाहिँ सरकारलाई चाहिँ हटाइदिनु पर्यो, यो सरकार विघटन गर्नु पर्यो भनेर चाहिँ त्यो बेलामा गिरिजा प्रसाद कोइराला लगायतका नेताहरूले चाहिँ सिफारिस गरे। त्यो पृष्ठभूमिमा तपाईँको माघ 19 गते आएको हुनाले मलाई लाग्छ त्यसलाई चाहिँ के भन्नु गलत ढङ्गबाट व्याख्या नगरौँ।
होइन अहिलेको स्थितिमा पनि त मैले तपाईँलाई कमल थापाजी के सोध्न चाहिरहेको छु भने, शान्ति र संविधानको लागि आत्मसात गरेर नागरिक भएर बसेको पूर्व राजाले दलहरूलाई सहयोग गर्ने, समर्थन गर्ने, दलहरूको एजेन्डामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्दा के बिच र भने के खत्केर जान्छ क्या?
होइन, राजाले अस्ति चाहिँ व्यक्त गरेको जुन भावना हो कि त्यो चाहिँ दलहरूलाई सहयोग होइन।
भनेपछि षड्यन्त्रको तुनाबुना दरबारबाट अहिले बुनिएको छैन उसमा।
अहिले देशमा होइन यस्तो किसिमको चाहिँ हावादारी कुरा गरेर हुन्छ, तथ्यको आधारमा कुरा गर्नु पर्ने। तथ्यको आधारमा राजाले एउटा चाहिँ वक्तव्य दिने बित्तिकै अनेक किसिमको षड्यन्त्र देख्ने यो फोबियाबाट मुक्त हुनु पर्यो। त्यत्रो ठुल्ठुलो गणतन्त्रको कुरा गर्ने तर राजाको चाहिँ मतलब चाहिँ एउटा सामान्य वक्तव्यबाट आतंकित हुने चाहिँ यो मनस्थितिबाट मुक्त हुनु पर्यो। त्यसबाट देखिन्छ कि सबै कुरा षड्यन्त्रपूर्ण ढङ्गबाट भइराखेको छ, षड्यन्त्रको ताना बुना त अर्को पक्षबाट बुनिराखेको छ भनेर देखिन्छ। त्यस कारणले धरातली यथार्थलाई हामी हेरौँ न, राजाबाट कत्रो चाहिँ एउटा सारगर्भित चाहिँ मन्तव्य आएको छ भन्नुहोस् त। नेपालको राष्ट्रियता, प्रजातन्त्र र जनताको सुरक्षा चाहिँ जोखिममा परिराखेको छ। यो आज घर घरमा जनताले बोलेको कुरा छ।
होइन, जनतालाई प्रजातन्त्र पनि चाहिएको छ, सुरक्षा पनि चाहिएको छ, होइन, राष्ट्रियता पनि चाहिएको छ।
त्यो जनताले बोलेको कुरालाई हो त।
नेपाली जनता राष्ट्रियताको लागि जस्तो सुकै कुर्बानी गर्न पनि तयार छन् थापाज्यू, तपाईँ पनि राष्ट्रवादी नेता हो। र एउटा कुरा मलाई तपाईँ के भनिदिनुहोस् भने, उसो भए जेठ 14 भित्र संविधान आउँदैन मुलुकमा, नयाँ संविधान।
अब हेर्नुहोस्, अहिलेसम्मको चाहिँ नि घटनाक्रम प्रवृत्तिलाई हेर्दाखेरि आशा गर्ने ठाउँ छैन। जुन कुरो 4 वर्षमा बन्न सकेन, यो 3 महिनामा बन्छ भनेर हामीले कसरी विश्वास गर्ने? पात्र उनै हुन्, अडान उही हो, प्रवृत्ति यथावत कायम छ। पार्टीगत स्वार्थ र सत्ता लिप्साभन्दा माथि उठ्न सकेका छैनन्। यस्तो अवस्थामा मलाई लाग्छ जनताले चाहे अनुसारको संविधान बन्न सक्ने सम्भावना देखिँदैन।
नयाँ संविधान जेठ 14 भित्र आउँदैन,
अहिलेको अवस्थामा आउने सम्भावना देखिँदैन।
त्यसो भए।